कहिलेकाहीँ उहाँले मानिसको चाहना अनुसार तुरुन्त समस्यालाई हटाउनुहुन्न। त्यसकारण परमेश्वरले समस्यालाई किन तुरुन्त हटाउनुहुन्न भन्ने प्रश्न आज धेरै विश्वासीहरूको मनमा आउने एउटा गहिरो प्रश्न हो। प्रियजनहरू, हामी केवल काम बनेको चाहन्छौँ, तर परमेश्वर मानिस बनेको चाहनुहुन्छ। रिक वारेनले यसरी भन्नुहुन्छ, परमेश्वरको लक्ष्य चाहिँ तपाईँलाई आराम दिनु मात्र होइन, तर तपाईँलाई बदल्नु हो। हालेलुया। त्यसैले समस्या नै अन्त्य होइन प्रियजनहरू, यो चाहिँ परमेश्वरको कामको एउटा प्रक्रिया मात्र हो। उहाँले सही समयमा सही तरिकाले उत्तर दिनुहुन्छ, किनभने उहाँको समय नै उत्तम हुन्छ। हालेलुया। सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह टक्र्याउन चाहन्छु, स्वीकार गर्नुहोस्। प्रियजनहरू, आज म यहाँहरूको बिचमा फेरि पनि एउटा छोटो अनि अत्यन्त सान्दर्भिक परमेश्वरको वचन लिएर उपस्थित भएको छु। र आजको मेरो वचनको शीर्षक रहेको छ, परमेश्वर किन समस्यालाई तुरुन्त हटाउनुहुन्न? परमेश्वर किन समस्यालाई तुरुन्त हटाउनुहुन्न? म प्रभुमा आशा गर्छु यो वचनद्वारा हामी सबैजनालाई आशिष मिल्नेछ। हालेलुया। प्रियजनहरू, धेरै मानिसहरूको चाहना परमेश्वरले समस्या तुरुन्त हटाइदिनु भएको होस्, तुरुन्त प्रार्थनाको उत्तर दिनुभएको होस् भन्ने नै हुन्छ। किनभने मानिसको स्वभाव नै तुरुन्त राहत खोज्ने र दुःखबाट छिटो छुटकारा पाउने हुन्छ। बाइबलमा यस्ता धेरै व्यक्तिहरू छन् जसले आफ्नो जीवनमा आएका सङ्कष्ट वा समस्याहरूबाट तुरुन्त छुटकारा पाउन चाहन्थे। म यसको केही विशेष उदाहरणहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। सबैभन्दा पहिलो उदाहरणको रूपमा हामी राजा दाउदको जीवनलाई हेर्न सक्छौँ। राजा दाउद समस्याबाट तुरुन्त सहायता वा समाधान पाउन चाहन्थे। हामी भजन सङ्ग्रह 13:1 हेर्छौँ भने उनले यसरी भनेका छन्, कहिलेसम्म हे परमप्रभु, के तपाईँ सधैँभरि मलाई बिर्सनुहुन्छ? तपाईँले आफ्नो मुहार मसँग कहिलेसम्म लुकाउनुहुन्छ? प्रियजनहरू, यहाँ राजा दाउदले आफ्नो शत्रु, निराशा र डरको अवस्थाहरूमा सहायताको निम्ति परमेश्वरलाई पर्खन गाह्रो भएको कुरा, पर्खनलाई एकदमै गाह्रो अनुभव गरेको कुरा हामीले पाउँछौँ। यसले यही देखाउँछ कि उनले आफ्नो जीवनमा आइपरेका समस्याहरूबाट तुरुन्त समाधान वा सहायता चाहन्थे। त्यसै गरिकन हामी अर्को उदाहरणको रूपमा अयुबको जीवनलाई लिन सक्छौँ। अयुब दुःखबाट तुरुन्त छुटकारा पाउन चाहन्थे भन्ने कुरा हामीले देख्न सक्छौँ। उनले अयुब 3 अध्यायको 11 यसरी भनेका छन्, म जन्मने बित्तिकै किन खत्तम भइन, गर्भबाट निस्कने साथ म किन मरिन? हेर्नुहोस्, यहाँनिर अयुब पीडाको उत्सर्गमा जब पुग्छन्, उनले आफ्नै जन्मदिनलाई धिक्कारेको कुराहरू हामीले पाउँदछौँ। यसले यही देखाउँछ कि उनले भोग्दै गरेको दुःख कष्टहरू जब असह्य भएपछि उनी त्यहाँबाट तुरुन्त छुटकारा पाउन चाहन्थे। हामी अर्को उदाहरणको रूपमा येशूको चेलाहरूको जीवनलाई हामी हेर्न सक्छौँ। येशूको चेलाहरू पनि समस्याबाट तुरुन्त समाधान चाहन्थे। मत्तीको पुस्तक 8 अध्यायको 25 येशूको चेलाहरू आएर यसो भन्दै उहाँलाई बिउजाए, बचाउनुहोस् प्रभु, हामीहरू नष्ट हुन लाग्यौँ। प्रियजनहरू, यहाँनिर समुद्रभित्र जब आँधीबेरी चल्छ, जतिखेर उनीहरू जहाजमा यात्रा गरिरहेका थिए अनि चेलाहरू एकदमै डराएर उनीहरूले तुरुन्त समस्या हटाइदिन भनी सुतिरहनु भएको येशूलाई गुहार मागेको कुरा हामीले पाउँदछौँ। किनभने उनीहरूले विश्वासभन्दा डरलाई ठुलो बनाए, तर येशूले पहिले विश्वास सिकाउनु भयो अनि मात्र आँधीलाई शान्त पार्नुभयो। हालेलुया। हामी त्यसै गरिकन पावलको जीवनलाई पनि हेर्न सक्छौँ। पावल पनि समस्याबाट तुरुन्त समाधान चाहन्थे। हामीले दोस्रो कोरिन्थी 12 अध्यायको 8 पावल यसो भन्छन्, यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित प्रार्थना गरेँ। पावलले यहाँनिर परमेश्वरसँग आफ्नो शरीरको काँडो वा समस्यालाई हटाइदिनुहोस् भनेर 3 पटकसम्म बारम्बार परमेश्वरसँग प्रार्थना गरे, किनभने उनी त्यो समस्याबाट तुरुन्त समाधान चाहन्थे। तर परमेश्वरले उनको जीवनमा रहेको त्यो काँडो वा समस्यालाई तुरुन्त हटाउनु भएन। उनको निम्ति बरु परमेश्वरको उत्तर यस्तो थियो, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ। हालेलुया। हामीले इजरायलीहरूको जीवन हेर्छौँ भने पनि उनीहरू मरुभूमिमा भएको ती समस्याबाट तुरुन्त समाधान चाहन्थे। प्रस्थानको पुस्तक हामी 16 अध्यायको 3 हेर्छौँ भने त्यहाँ यसरी लेखिएको छ, अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुको कराईहरूका वरिपरि बसी अघाउन्जेल खान्थ्यौँ, त्यसै बेला हामी परमप्रभुको हातबाट मरेका भए हुने थियो, तर तपाईँहरूले हामी र हाम्रो यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भयो। यहाँ हेर्नुहोस्, इजरायलीहरूले मरुभूमिको त्यो कठिन यात्रा गर्दै गर्दा जब उनीहरूले समयमै खान पाएनन्, सबै समयमै उनीहरूले पानी पिउन पाएनन्, त्यो भोक र प्यासको अवस्थामा उनीहरूले मोशा र हारूनसँग एकदमै ठुलो गुनासो वा गनगन गरेको कुरा हामीले पाउँदछौँ। किनभने उनीहरूले तुरुन्तै त्यो समस्याबाट समाधान चाहन्थे, तर उनीहरूले त्यो कठिन परिस्थितिमा परमेश्वरको दीर्घकालीन योजनालाई बुझेनन्। दाजुभाइ दिदीबहिनीहरू, यी उदाहरणहरूले हामी दुःखबाट एकदमै छिटो बाहिर निस्कन चाहन्छौँ भन्ने हाम्रो मानवीय स्वभावलाई देखाउँदछ। प्रियजनहरू, परमेश्वरको तरिका मानिसको भन्दा फरक हुन्छ। परमेश्वर मानिसले चाहना गरे अनुसार होइन, तर उहाँको तरिकाले काम गर्नुहुन्छ। कहिलेकाहीँ उहाँले मानिसको चाहना अनुसार तुरुन्त समस्यालाई हटाउनुहुन्न। त्यसकारण परमेश्वरले समस्यालाई किन तुरुन्त हटाउनुहुन्न भन्ने प्रश्न आज धेरै विश्वासीहरूको मनमा आउने एउटा गहिरो प्रश्न हो। हामीले उपदेशको पुस्तक 3 अध्यायको 11 पद हेर्छौँ भने त्यहाँनिर यसरी लेखिएको छ। उपदेशक 11 पहिलो अनुच्छेदमा उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनुहुन्छ। हालेलुया। यो पदले स्पष्ट सिकाउँछ, परमेश्वरले समस्यालाई तुरुन्त हटाउनुहुन्न, किनकि उहाँ आफ्नो उत्तम समयमा काम गर्नुहुन्छ। हाम्रो चाहना तुरुन्त समाधान होस् भन्ने हुन्छ, तर परमेश्वर आफ्नो योजना अनुसार काम गर्नुहुन्छ। हामी हतार गर्छौँ, तर उहाँ हतार गर्नुहुन्न र उहाँले हामीले सोचेको जस्तो ढिलो पनि गर्नुहुन्न, तर उहाँ आफ्नो सही समयमा काम गर्नुहुन्छ, सही समयमा सही तरिकाले काम गर्नुहुन्छ, जसले पूर्ण परिणाम ल्याउँछ। हालेलुया। हामीले यूहन्ना 11 अध्यायतिर हेर्छौँ भने बेथानिया निवासी मरियम र मार्थाका भाइ लाजस जब बिरामी अवस्थामा थिए, त्यही समय उनीहरूले येशूलाई प्रार्थनाको निम्ति आइदिन अनुरोध गरी खबर पठाएको पाउँछौँ। किनभने येशूले लाजसलाई धेरै प्रेम गर्नुहुन्थ्यो। यद्यपि येशू त्यहाँ तुरुन्त जानु भएन। लाजस बिरामी छन् भन्ने सुनेर पनि उहाँ जहाँ हुनुहुन्थ्यो त्यहाँ अरू 2 दिन बस्नुभएको कुरा हामीले पाउँदछौँ। त्यसपछि लाजसको मृत्यु भयो र लाजसको मृत्यु भएको 4 दिनपछि मात्र येशू बेथानियामा आउनुभयो, जबकि यरूशलेमबाट त्यहाँ आउनको निम्ति 3 किलोमिटरको दूरी मात्र थियो। प्रियजनहरू, यहाँ मानव दृष्टिमा येशू आउन ढिलो भएको देखिन्छ र मानवीय आशा सबै समाप्त भएको थियो। 21 पदमा मार्थाले भनिन् येशूलाई, प्रभु यहाँ हुनुहुँदो हो त मेरो भाइ मर्ने थिएन। तर परमेश्वरको दृष्टिकोणमा उहाँको महिमाको ठुलो तयारी भइरहेको समय थियो। यो कुरा येशूलाई अगाडि नै थाहा थियो, त्यसकारण उहाँ त्यहाँ आउन ढिलो गर्नुभयो। 4 पदमा तर येशूले भन्नुभयो, यस बिरामीले मृत्युमा पुर्याउँदैन, तर यो परमेश्वरको महिमाको निम्ति हो, ताकि यसद्वारा परमेश्वरको पुत्रको महिमा होस्। आमेन। 41 देखि 44 पद अनुसार येशूले मरेर चिहानमा गाडिएको 4 दिनपछि लाजरसलाई मृत्युबाट जीवित पार्नु भएको घटना पाउँछौँ। हालेलुया। यदि येशू तुरुन्त त्यहाँ जानुभएको भए के हुने थियो? लाजरसलाई उहाँले केवल निको पार्नुहुने थियो र त्यहाँका मानिसहरूले उहाँलाई एउटा सामान्य वैद्य चिकित्सकको रूपमा विश्वास गर्ने थिए र त्यसले खासै ठुलो परिणाम ल्याउने थिएन र उहाँको ठुलो महिमा पनि हुने थिएन। तर येशू त्यहाँ जान ढिलो गर्नुभयो र लाजरसको मृत्यु भयो। तर उहाँले लाजरसलाई मृत्युबाट 4 दिनपछि पनि जीवित पार्नुभयो, जसद्वारा येशूले आफू नै पुनरुत्थान र जीवन हुँ भन्ने सत्यतालाई प्रमाणित गरेर देखाउनु भयो। प्रियजनहरू, यहाँनिर उहाँले ढिलो गर्नुभयो, तर अन्तमा त्यसले ठुलो परिणाम ल्याएको कुरा हामीले पाउँदछौँ। जब लाजरस मृत्युपछि फेरि जीवित पारिएको देखे, त्यहाँका धेरै यहुदीहरूले येशूलाई ख्रीष्ट र मुक्तिदाता भनेर विश्वास गरेको र त्यहाँ उहाँको ठुलो महिमा भएको कुरा हामीले पाउँदछौँ। हालेलुया। प्रियजनहरू, यी सबै उदाहरणहरूले देखाउँछ मानिसको स्वभाव र चाहना दुःख सहन नसक्ने र तुरुन्त समस्या हटोस्, तुरुन्त प्रार्थनाको उत्तर मिलोस् र कुनै दुःख कष्ट बिना जीवन सहज होस् भन्ने नै हुन्छ। तर परमेश्वर कहिलेकाहीँ मानिसले जस्तो तुरुन्त समस्या हटाउनुहुन्न, किनकि उहाँ यसद्वारा हामीलाई परिपक्व, धैर्यवान र एक आशाले भरिएको व्यक्ति बनाउन चाहनुहुन्छ। उहाँले यसद्वारा हाम्रो भित्री जीवन चरित्रलाई उहाँले निर्माण गर्न चाहनुहुन्छ र हाम्रो जीवनलाई उहाँले बदल्न चाहनुहुन्छ। प्रियजनहरू, हामी केवल काम बनेको चाहन्छौँ, तर परमेश्वर मानिस बनेको चाहनुहुन्छ। रिक वारेनले यसरी भन्नुहुन्छ, परमेश्वरको लक्ष्य चाहिँ तपाईँलाई आराम दिनु मात्र होइन, तर तपाईँलाई बदल्नु हो। हालेलुया। त्यसकारणले समस्या हटोस् भनेर प्रार्थना गर्नु गलत होइन, तर परमेश्वरको समयलाई अस्वीकार गर्नु चाहिँ गलत हुन्छ। प्रियजनहरू, दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँहरू कतिजनाको जीवन, परिवार र सेवकाईको क्षेत्रमा भएको समस्याहरू तुरुन्त समाधान नभइरहेको अवस्था होला। तपाईँको प्रार्थनाको उत्तर आउन ढिलो भइरहेको अवस्थाहरू होला। तपाईँले परमेश्वरसँग प्रतीक्षा गर्नुपर्ने कठिन समयहरू चलिरहेको अवस्था होला। धैर्य गर्नुहोस्, कहिले पनि हरेस नखानुहोस्। याद गर्नुहोस्, तपाईँको समस्या तुरुन्त समाधान नहुँदा र तपाईँको प्रार्थनाको उत्तर तुरुन्त नआउँदा परमेश्वरले तपाईँको प्रार्थना सुन्नुभएको छैन र उहाँले काम गर्नुभएको छैन भन्ने अर्थ दिँदैन। सीएस लुइसले यसरी भनेका छन्, परमेश्वर दुःख हटाउन अघि त्यसै मार्फत हामीसँग बोल्नुहुन्छ। हालेलुया। त्यसकारण तपाईँको समस्या तुरुन्त समाधान नभए पनि परमेश्वर आफ्नो उद्देश्य अनुसार धेरै काम गरिरहनु भएको छ, जुन हामी देख्न सक्दैनौँ। तपाईँको उत्तर चाँडै नआउँदै गर्दा पनि उहाँले तपाईँको पुकार सुन्नुहुन्छ। परमेश्वर कहिलेकाहीँ समस्या हटाउन ढिलो गर्नुहुन्छ, तर आफ्नो उद्देश्य पुरा गर्न उहाँ ढिलो गर्नुहुन्न। परमेश्वर कहिलेकाहीँ समस्या हटाउन ढिलो गर्नुहुन्छ, तर उहाँले कहिले पनि गलत गर्नुहुन्न। त्यसैले समस्या नै अन्त्य होइन प्रियजनहरू, यो चाहिँ परमेश्वरको कामको एउटा प्रक्रिया मात्र हो। उहाँले सही समयमा सही तरिकाले उत्तर दिनुहुन्छ, किनभने उहाँको समय नै उत्तम हुन्छ। हालेलुया। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनीहरू, परिस्थितिलाई हेरेर होइन, तर परमेश्वरलाई हेरेर जिउन सिक्नुहोस्। समस्यालाई हेरेर होइन, तर परमेश्वरको प्रतिज्ञालाई हेरेर जिउने कोसिस गर्नुहोस्।
तब जस्तो सुकै खराबभन्दा खराब परिस्थितिहरूमा पनि तपाईँ कहिले पनि निराश बन्नु पर्दैन। हालेलुया। प्रभुलाई महिमा भएको होस्। म आजको वचनबाट तपाईँलाई यही हौसला दिन चाहन्छु। भजन सङ्ग्रह 37 को 7 को दोस्रो अनुच्छेदमा भजन लेखकले यसरी भनेका छन्, परम प्रभुको सामु मौन बस म र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। आमेन। हालेलुया। प्रभुलाई महिमा भएको होस्।